भारू पैसा किन्नुपर्ने हुन्छ र त्यो पैसाबाट भारतीय सामानहरू यहाँ ल्याउनु पर्ने हुँदाखेरि हाम्रो व्यापार घाटा चाहिँ यस्तो भएर गइरहेको छ। हाम्रो उत्पादन केही पनि छैन, उपभोग बढेको। वैज्ञानिकीकरण भनेको चाहिँ कृषि प्रधान देश भनेका छन् हाम्रो देशलाई। नेपालको हरियो वन नेपालको धन पनि भनेका छन्, तर हरियो बिरुवा हामीले देख्ने नहुने आचरणमा त्यो छ। वन जङ्गलहरू नासिएको नासिए जाने, त्यसले पर्यावरणमा पार्ने असर पनि अर्कोतर्फ छ। हामीले बागमती, टुकुचा, इच्छुमती, मनुमती, हनुमन्ते इत्यादि मात्रै हेऱ्यौँ भने पनि कति विरक्त लाग्दो स्थिति छ। बागमतीलाई त हामीले स्वच्छ नदीको रूपमा बहन दिनु पर्थ्यो। टुकुचामा हाम्रो उमेरका मान्छेहरू त्यति बेला नुहाएको कुरा अहिले पनि स्मरण गर्छन्। बालबच्चाहरू त्यहाँ खेल्थे, माछा तैरेका हुन्थे, त्यहाँ माछा मार्थे। अब अहिले हेर्नु त बागमतीको अवस्था कस्तो छ। संसारकै सबभन्दा फोहोर खोलोमध्ये मैले एउटा बागमती र हनुमन्ते देखेको छु। कमरेड रोहितले भक्तपुरको सफाइ गर्ने प्रयास त गर्नुभयो, तर त्यहाँको फोहोर व्यवस्थापन चाहिँ गर्न सक्नुभए जस्तो छैन। संसारकै सबैभन्दा दुर्गन्धित पानी चाहिँ मैले हनुमन्ते खोलाकै देखेँ त्यहाँको। यो खालको हाम्रो तौर तरिका छ। त्यसो भएको हुनाले हामीले कृषिको चाहिँ वैज्ञानिकरण भनेको चाहिँ सानोभन्दा सानो, जस्तो हाम्रो 40% भन्दा बढी जमिन चाहिँ कृषियोग्य छ भनेदेखि इजरायलको 3% मात्रै कृषियोग्य जमिन छ भन्ने छ। म भर्खरै कतार पुगेर आएको थिएँ। कतारमा रुख बिरुवा अस्ट्रेलियाबाट ल्याउने, माटो चाहिँ चाइनाबाट लिएर आउने। हाम्रो त्यो अस्ति पनि भनेको थिएँ नि मैले, खगेन्द्र कली र रामकली, कुन कली अरे? खगेन्द्र प्रसाद र रामकलीलाई यहाँ उनीहरूले त आइसमा राखेको छ त्यसलाई त, एसीमा, नत्र त 55-45 डिग्री त्यहाँ त बाँच्नै सक्दैन नि वस्तु त। तर उनीहरूले त्यसलाई पनि हरियाली बनाएर चराचुरुङ्गी च्याउ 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 चराचुरुङ्गी कराएको मैले आफ्नै कानले सुने। अब हाम्रो हेर्नु त यहाँ अवस्था कस्तो छ। खालि यहाँ चराचुरुङ्गी कराउने भनेको त्यो दरबारमा मात्रै हो, बाँकी कहीँ पनि चराचुरुङ्गी। यो त मान्छेले गरेको अतिक्रमण हो नि त। यो धरती मान्छेको मात्रै होइन नि त। यो धरती त बाघ, भालु, स्याल, जनावर, चराचर, चराचुरुङ्गी, गणेउला, सर्प, बिच्छी सबैको साझा घर होइन धरती। तर हामीले यो सबै सक्यौँ। बागमतीमा हामीले ढल हालेपछि त्यहाँका चराचुरुङ्गी, सर्प, बिच्छी इत्यादिले के खाने? बाँदरहरू, यहाँ जति पनि बाँदरहरू छन् सबै क्यान्सर छ भन्ने छ, कति छ एड्स छ भन्ने छ। किनभने उनीहरूले गलत खानेकुरा खाइरहेछन्। बाहिर कस्तो हुन्छ यही कारण रहेछ। बाहिर जाँदाखेरि मान्छेले त्यहाँको जनावरलाई कुनै पनि खानेकुरा दिन चाहिँ निषिद्ध गरिएको हुन्छ। के गरेको रहेछ यस्तो कुनै पनि यहाँको खानेकुरा। इभन चाइना जाँदाखेरि सुन्तोला लान दिँदैन। सुन्तोलाको डल्लो झोलामा भाइहरू बाहिर जाने हो भने यहीँबाट विचार गर्नु, अनधिकृत खानेकुरा फन्दामा परिन्छ, नत्र कुटुला जस्तो गर्छ त्यहाँ त। त्यस्तो खानेकुरा सुन्तोला अचार यस्तो के के जाति बोकेर गएको दिएको के गरेको रहेछ यस्तो भनेको त कारण त्यो रहेछ। त्यस कारणले अब अहिले इजरायलमा यहाँको कृषक जो हुन्छ, यहाँको कृषक किन इजरायल जान बल गर्दो रहेछ भने कृषकको रूपमा इजरायलमा उसले काम गर्यो भने मिनिमम 5 लाख प्रति महिना तलब पाउँदो रहेछ। यहाँको राष्ट्रपतिको तलब 1.5 लाख होला अथवा 2 लाख होला बढीमा। तर इजरायल गयो भने एउटा कृषकको तलब चाहिँ 5 लाख हुने भएपछि उसले यहाँ किन काँक्रो रोप्छ, किन यहाँ फर्सी रोप्छ, किन उसले धान रोप्छ? किनभने कृषि वैज्ञानिक प्रणाली हाम्रो यहाँ छैन। त्यसकारण वैज्ञानिक कृषि प्रणालीमा जानु पर्यो र कृषकको उत्पादनको व्यवसायीकरण हुनु पर्यो, उसको उत्पादनको बजार ग्यारेन्टी व्यवसायीकरण भनेको। जस्तो मैले आजभन्दा 15 वर्ष अगाडि नै एउटा सुनेको थिएँ, धनकुटामा 1 केजी काउली उत्पादनको अन्तरालमा 28 रुपियाँ पर्छ अरे पर केजी धनकुटामा। तर उसले चाहिँ त्यो 18 रुपियाँ पर केजीमा बेच्नुपर्छ अरे बिचौलियालाई। त्यो बिचौलियाले कालीमेटीमा ल्याउँदाखेरि त्यो काउलीको मूल्य प्रति केजी 60 रुपियाँ गर्छ अरे। अनि हामीहरू लुटिन्छौँ। न उत्पादक कृषकले पाउँछ, न उपभोक्ता हामीहरूले पाउँछौँ, बिचको बिचौलियालाई, बिचौलालाई मात्रै त्यसबाट चाहिँ मालामाल हुन्छ। भर्खर मलाई यहाँ पाँचखालाका पनि कृषकहरूले यो कुरा गरिरहेको थिए। अहिले आलुको मूल्य यति तल छ, अहिले नखन भन्छ अरे त्यो बिचौलियाले, किनभने उचित मूल्य तिमीहरूले बजारमा पाउँदैनौ। किनभने बाहिरबाट जे उत्पादन आएको हुन्छ कृषिजन्य, त्यसलाई क्वारेन्टाइन गराउन सक्ने हैसियत पनि हाम्रो सरकारसँग हुँदैन। क्वारेन्टाइन गरेर त्यसको जुन विषादीबाट मुक्त फसल हो कि विषादुयुक्त हो भन्ने समेतको कुरालाई चाहिँ मापन गरेर मात्रै हाम्रो कृषि बजारमा पस्न दिने कि नदिने नियमन गर्नुपर्नेमा हामी त्यो गर्न सक्दैनौँ। दूतावासबाट एउटा फोन आउँछ, थरर भइन्छ, कुरा सिद्धिहाल्यो। त्यसपछि हाम्रा कृषकहरू चाहिँ अप्ठ्यारोमा पर्ने यस्तो स्थिति हुन्छ। त्यसो भएको हुनाले यो विधिबाट राज्यको पुनर्संरचना, त्योबाट जे प्रणाली हामीसँग छ त्यसलाई चाहिँ पुनर्व्यवस्थित गर्ने, अनि मुलुकका रुग्ण उद्योगहरूको पुनर्स्थापना गर्ने, त्यसपछि कृषिको वैज्ञानिकीकरण र व्यवसायीकरण जस्ता दीर्घकालीन उपायद्वारा मात्रै हामीहरू सुशासन र समृद्धिमा जान सक्ने हुन्छ। त्यसकारण यी पाँचवटा चाहिँ दीर्घकालीन बुँदाहरू मेरो तर्फबाट चाहिँ ती सुझावहरू सरकारलाई हुन्छन्। तर सरकार चाहिँ अहिले हेर्दाखेरि चाहिँ तत्कालीन यहाँ पत्रकारहरूले सोधिरहेछ, यो कुरा चाहिँ नीतिगत मात्रै हो कि स्टन्ट मात्रै हो सरकारको भन्ने कुरा पनि गरिराखेको छ। अब यो नीतिगत हो कि स्टन्ट हो त्यो चाहिँ हामीले 100 दिन पर्खिनुपर्छ। परिणामहरू आउन थाल्यो भनेदेखि त्यो नीतिगत हो, परिणामहरू आउन छोड्यो भने त्यो स्टन्ट हो, 100 दिनपछि मात्रै त्यसबारेमा भन्न सकिन्छ। त्यसपछि कुरा आएको छ बढ्दो वैदेशिक ऋण। बिहान मात्रै मैले एउटा तथ्याङ्क हेरिरहेको थिएँ, पञ्चायतको अन्तिम दिनमा 33 अरबको वैदेशिक ऋण थियो हाम्रो देशमाथि, 33 अरबको वैदेशिक ऋण। म छक्क पर्दछु, 33 अरबको वैदेशिक ऋण अन्तर्गत जति पनि अघि मैले औद्योगिक संरचनाको कुरा गरेका थिएँ ती औद्योगिक संरचनाहरू पनि त्यही अन्तर्गत बनेका छन्। त्यसपछि पूर्व पश्चिम राजमार्ग पनि बनेको छ, कोदारी राजमार्ग, सिद्धार्थ राजमार्ग, मेची राजमार्ग र अन्य राजमार्गहरू पनि बनेका छन्। त्यो ऋणको तुलनामा ती पूर्वाधारहरू मैले देख्दाखेरि उल्लेखनीय मान्नुपर्ने हुन्छ। अरू शैक्षिक प्रतिष्ठानहरू, लोकसेवा आयोग, राष्ट्र ब्याङ्क, अन्य ब्याङ्कहरू पनि हामीले व्यवस्थित गर्न सकेको, अख्तियार निवारण आयोग लगायतका संवैधानिक निकायहरू, अदालतको सुदृढीकरण, यी कुराहरू पनि त्यही अन्तर्गत बनेको। अब यता आएर हाम्रो वैदेशिक ऋण मलाई लाग्छ 32 खरबभन्दा माथि, 33 अरबबाट हाम्रो वैदेशिक ऋण भनेको चाहिँ अहिले 32 खरबमा उक्लिनु भनेको त्यो कल्पनै गर्न सकिँदैन। र प्रति नेपाली चाहिँ 1 लाख जन्मिँदै हामीमाथि वैदेशिक ऋण चाहिँ परेको पाइन्छ। यो सरकारको कुरा गर्ने हो भने स्वर्णिम वाग्लेले पनि त्यति बेला यो वैदेशिक ऋणको बारेमा धज्जी उडाउनु भएको छ, तर उहाँ नै अर्थमन्त्री भएको बेला पहिलो हप्तामा नै ठुलो सङ्ख्याको वैदेशिक ऋण चाहिँ सरकारले स्वीकार गरेको भन्ने कुरा चाहिँ सार्वजनिक भएको छ। यसले के देखाउँछ भनेदेखि म यसरी शासन गर्छु, म ऋण लिन्छु, म यो गर्छु भन्दैमा अहिले हुँदैन। अहिले डिक्टेट गर्ने संरचनाहरू विश्वका वैश्विक संरचनाहरू पनि छन्, अरू बाध्यकारी कुराहरू पनि छन्। एमसीसी लिन्न, एसपीपी गर्दिन, आइपिएस गर्दिन भन्दैमा हुँदैन। कोही पनि ले यो कुरा गर्छु यो कुरा गर्दिनँ भन्दैमा यस्ता केही बाध्यात्मक अवस्थाहरू पनि अहिले छन्। त्यसकारण उनीहरूले के गर्नु पर्यो भने ऋण लिने नलिने भन्दा पनि प्राथमिकताको आधारमा र औचित्यको आधारमा, औचित्य छ हाम्रो प्राथमिकतामा पर्छ भनेदेखि त्यो लिने हो, त्यो पर्दैन भनेदेखि नलिने हो। लिन्छु कि लिन्न भन्ने एक्सट्रिमिजममा, जस्तो एमसिसीको बारेमा मैले भनेको छ नि, एमसिसीको ठ्याक्कै यो एमसिसी भन्ने प्रस्ताव ठ्याक्कै यो बाबुरामका पालामा माओवादीले गरेको, त्यति बेला अर्थमन्त्री हुनुहुन्थ्यो वर्षमान पुन। अब हिजो पनि मैले देखिरहेको थिएँ लीलामणि पोखरेलको, म छक्कै पर्छु क्या, त्यत्रो पढे लेखेको मान्छेले पनि त्यस्तो कुरा कसरी भन्न सक्नुहुन्छ म बुझ्दिनँ। आफ्नै पार्टीले एमसिसी गरेको छ, उहाँ नै के भन्नुहुन्छ, यो एमसिसी राष्ट्रघाती हो, यसलाई तुरुन्त खारेज गरिदिनुपर्छ यस्तो पो भन्नुहुन्छ। अब एसपिपीको बारेमा भर्खरै मैले एउटा कुरा सुने, त्यो कुरा चाहिँ मैले पनि सुनेको थिएन, म एकदम आश्चर्यचकित भएँ। यो एसपिपी चाहिँ नेपाली सेनाको प्रस्तावमा भएको रहेछ। अब यसलाई लिएर हामी जोड जोड लगाइकन चाहिँ एक थरी एमसिसी विरोधी, एक थरी एसपिपी विरोधी हुन पुग्छौँ। यस्तो बेतुका कुरामा उहाँहरूले पनि हामीलाई मिसलिड गर्नु हुँदैन, हामी पनि दिग्भ्रमित हुनु हुँदैन। एमसिसी माओवादीले गरेको, यसलाई फर्काउन सक्ने स्थिति अब केही पनि विद्यमान छैन। एसपिपी नेपाली सेनामा प्रस्ताव भएको कुरा सत्य हो भनेदेखि अब यो पनि फर्किँदैन। यो अगाडि मैले सुनेको त यो अलरेडी फङ्सनिङ भनेर छ। अब हामी गराएर यहाँ के हुने हो? गर्ने उनीहरू, कोपमा पर्ने हामीहरू।
यसरी मिसलिड पनि हुनु हुँदैन। वैदेशिक ऋणको कुरा पनि मैले बुझेसम्म यही हो, आवश्यकता र औचित्यको आधारमा आवश्यकता छ, औचित्य छ, ऋण लिने हो। आवश्यकता छैन, औचित्य छैन भनेदेखि त्यो नलिने हो। लिँदाखेरिको हकमा पनि प्राथमिकताको आधारमा लिने हो। लिने त केमा? विद्युतमा, इलेक्ट्रिफिकेसनमा, अथवा सञ्चारमा, अथवा संरचनामा, पूर्वाधारमा, औद्योगिकरणमा, ऋण भुक्तानीमा, केमा? त्यसलाई प्राथमिकतामा राखेर प्राथमिकताको आधारमा त्यो लोन लिने हो कि होइन, त्यसलाई पनि हामीले निर्क्योल गर्नुपर्ने हुन्छ। अब अर्थतन्त्रको कुरा पनि यहाँ आएको छ। धराशायी भइरहेछ हाम्रो अर्थतन्त्र। पञ्चायतका दिनहरूमा कुल गारस्थमा हाम्रो चाहिँ औद्योगिक क्षेत्रको कन्ट्रिब्युसन 14% हुन्थ्यो। त्यसरी नै पर्यटन क्षेत्रको र कृषि क्षेत्रको पनि हुन्थ्यो। अब अहिले त्यो खस्किँदै खस्किँदै 6%मा ओर्लेको भन्ने छ औद्योगिक क्षेत्रको। पर्यटन क्षेत्रको अलिकति बढेको छ। त्यसमा पनि उत्पादन र चाहिँ यो सेवा मध्ये पनि उत्पादनमुखी हाम्रो अर्थतन्त्र नभएको हुनाले, किनभने पुँजीगत खर्च एकदमै कम छ। पुँजीगत खर्च कम भइसकेपछि उत्पादनमूलक औद्योगिक संरचनाहरू राष्ट्रलाई चाहिँ उपलब्ध हुँदैनन्। सेवा क्षेत्रमा मात्रै हाम्रो लगानी केन्द्रित हुन्छ र हामीले चाहिँ त्यस तरिकाबाट चाहिँ अर्थतन्त्र धान्नुपर्ने हुन्छ। म अस्ति यो बुढा नीलकण्ठको भित्तामा एउटा ठुलो होटलमा पाहुना भएर गएको थिएँ। कति यहाँ बेडहरू छन् भनेर सोद्धाखेरि 200 बेडहरू छन् भन्थे। त्यत्रो शानदार होटल त मैले यदा कदा देखेको थिएँ, तर म सुत्ने गरी चाहिँ त्यस्तो होटलमा गएको थिइनँ। पहिलोचोटि त्यो स्वर्णिम आनन्दको होटलमा म पुगेँ। छक्क परेँ, यस्ता पनि होटल हुँदो रहेछन्। अनि यसमा कति बेडहरू छन् भनेको 200 छन् भनेर भन्थे। यसमा कोठा कति, अहिले पाहुना कति छन् भनेको 200 5जना भन्थे। 200 रुम भएको होटलमा 5जना पाहुनाहरू छन्। तत्काल मलाई फोन आयो दुर्गा प्रसाईको। दुर्गा प्रसाईले झापाको कुरा गर्नुभयो, डाक्टर साहब अर्थतन्त्र त चौपट छ, यहाँ मेचीमा दुईटा 5 स्टार होटलहरू छन्, एकजना पनि गेस्ट छैन, असुरक्षा बढेको छ। त्यस कारणले के हुन्छ नेपालमा, नयाँ सरकार आउँदैछ, के हुन्छ कसो हुन्छ भन्ने अन्यल भएको हुनाले पाहुनाहरू आउने स्थिति पनि एकदम घटेको छ। अब अर्थतन्त्र कसरी धान्ने होला भन्ने कुरा थियो। त्यही बिचमा पोखरामा एउटा पर्यटक कुट्यो भन्ने कुरा चाहिँ हामीले सुन्यौँ। यो आचरण गर्ने हो भने हाम्रो अर्थतन्त्र अझ धराशायी भएर जान्छ।